हेलो नमस्ते guys, welcome back to my channel. एकछिन नगराउनु नि भनेको ल, एकछिन चुप। हेलो नमस्ते, welcome back to my channel. म ज्या सुरेश भ्लग, तपाईँहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ होइन।
तर क्यान्सल गर यार, क्यामेरामा आउनलाई कस्तो भयो मरन।
आज त्यही हो है, आज चाहिँ हाम्रो सानो यहाँ केटाहरूको चाहिँ यहाँ ग्यादरिङ थियो।
ओए रिस्टार्ट गर न।
किन के भएन, ग्यादरिङ थियो आज हाम्रो केटाहरूलाई चाहिँ के कस्तो हुन्छ स्पेसल होइन, अब कसरी गर्दा के राम्रो हुन्छ भन्ने कुरा म थोरै क्वेसन गर्न चाहेँ होइन केटाहरूलाई। अब आज एन्सर दिनलाई रेडी छ हाम्रो केटाहरू, मिस्टर माइकल लालहरू होइन, बवाल बवालको अनि हाँसैदेखि थाहा हुनुहुन्छ कि होइन, कस्तो मान्छे भाइरल मान्छे नि है।
हाँस्ने यस्तो खतरा छ।
म देखाइहाल्छु, उसको इन्टरभ्यू पनि लिन्छु होइन, बवाल बवाल इन्टरभ्यू होइन। आज बवाल त के भने हामी थोरै ग्यादरिङ पार्टी सो नमिठो केटाहरू मजाले, त्यही हो। 4-5 दिन काम गर्छ होइन, थाक्छ अवश्य।
ल्याउ त।
थाकेपछि त त्यही त हो नि, अब मन शान्त हुने, यस्तो साथीभाइहरू मिलेर खाँदाखेरि चाहिँ रमाइलो हुन्छ, अनि पछि चाहिँ मन खुसी हुन्छ क्या। त्यही कारणले चाहिँ आज म यही कार्यक्रममा चाहिँ थोरै उयो गर्नु चाहन्छु। अब केटाहरूले पोखाएरै छाड्यो। ल ल, अब म चाहिँ अब केही इन्टरभ्यूप्रति जान्छु होइन थोरै। अझ को भने ल राई सोल्टी थोरै कुरा भन्नु पऱ्यो नि त है। यहाँ सोल्टीको भ्लगमा अलिक सानो कुराहरू भन्नु पऱ्यो नि त है। ल आज म हाम्रो
के भन्छ गुरुङ भाषाबाट सेवारोलाई नमस्तेलाई।
नमस्तेलाई जसले
पहिले दिइहाल्यो त, पहिले त्यो पहिले त्यो होइन।
त्यही हो। अब म हाम्रो केटाहरूलाई चाहिँ बिस्तारै माइक दिन तयारतर्फतिर लाग्छु होइन।
सकिसक्यो कि त्यसलाई
बवाल त कस्तो देखिरहेको राम्रो थियो खेला होला, जे जस्तो भए पनि त्यो छोड्दैन, त्यो छोड्दैन, त्यो छोड्दैन, त्यो छोड्दैन त्यो।
भयो भयो कि छोडिदियो कि अब त। भने नाटेपछि यसले छोडेरै नभने है मलाई।
ल बस्नु बस्नु, तिमी बस्नु, तिमी देखियो, तिमी नि इन्टरभ्यू लिने है आज।
म त दिँदिनँ, म त सक्दिनँ यार।
ल त्यो ढोका थुन्यो नि केटा, ढोका थुन्न नि जाऊ, के गरे तिमीले ढोका? ल आज हाम्रो राम्रो होइन च्याटचिट्ट सानो ग्यादरिङ पार्टी, I hope सबलाई मनपर्छ होला होइन। भिडियो हालिदिन्छु म आज, नआए पनि भोलि पर्सि।
के गर्छ के
केटाहरू हाँस्याइ म हाँसो मरद छ कि हाँसो मरद छ। ल ल ओके, म चाहिँ आज क्वेसनप्रति गइहालेँ होइन।
त्यो खुल्ला भयो भएको 4-5 कुरा गरिसक्यो।
त्यही त, अब म बिस्तारै क्वेसनतिर जान्छु। केटाहरू हल्ला गरे तर पनि मलाई मतलब छैन है। म यहाँ क्वेसनतर्फ लाग्छु। आज म चाहिँ हाम्रो सानो सर एकदम मिठो तितो बोल्ने र सर छ होइन, अब उसलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। ल हाम्रो दिपांशुले अब के भन्नु पऱ्यो आज सानो सानो होइन, यो राम्रोसँग भन्दा फेरि अलिक सोच बुझेर भने यो युट्युबमा जान्छ फेरि होइन, तिम्रो फ्यामिलीले हेरिराख भने हेर्नु होला आन्टी राम्रोसँग होइन। दिपांशु एकदम गुड छ, हामीसँग एकदम सेफ छ होइन, उसले त्यस्तो केही गर्दैन, एकदम गुड मान्छे छ होइन। अब गयो भने चाहिँ
दिपांशु सेफ छ नि, दिपांशुको पैसा सेफ छैन है। अनि
त्यो नभन त अलिकति त भइहाल्छ। ल ओके, ल ल म चाहिँ अब दिपांशुलाई यसो माइक दिनु। ल दिपांशु अब केही भन्न चाह होइन, ल यसो भनिदेऊ नि त। ल आजको पार्टी कस्तो भयो, के कस्तो भयो होइन, ल सानो मिठो ल
हेलो वा इङ्ग्लिस।
नेपाली भयो नेपाली।
म चाहिँ डेट्रेक्स एके दिप्यान्सु। डेट्रेक्स मेरो निकनेम। मेरो पब्जीबाट त्यही भाइरल भएको थियो। म डेट्रेक्सबाट स्टार्टिङ मेरो 2020 2018बाट स्टार्ट भएको थियो। जहाँसम्म मैले +2 सकाएपछि बल्ल मैले पब्जी जोइन गरेको थिएँ। अनि त्यसपछि मैले लिभ पनि गरेको, त्यसपछि फ्री फायर पनि हानेँ, त्यसपछि बल्ल डेट्रेक्सबाट म पब्जीमा।
पार्टी कस्तो भयो भन क्या।
पार्टी त अहिले यहाँ एकदम
आफ्नो प्रचार नगर नि केटा हो।
पार्टी त यहाँ एकदम चिल चलिरहेको छ। अब शनिबार शनिबार हाम्रो जहिले यस्तै पार्टी हो। अब 5 दिन यत्रो काम गरेर आएपछि
हाम्रो यो विशेष पार्टी चाहिँ होइन, अब तपाईँले चाहिँ त्यो तिमीले चाहिँ होइन के को रूपमा लिन्छौ, जस्तै अब रमाइलो इन्टरटेनमेन्ट, साथीभाइ त्यत्रो दिन काम गर्छ, रिफ्रेसमेन्टको लागि कि कसरी लिने गरेको छ, त्यो चाहिँ भनिदेऊ त ल।
काट्दियो है।
पार्टी त हाम्रो रिफ्रेसमेन्ट अनि प्लस कामको यत्रो थकाइ लाएर आएको हुन्छ, अनि ब्रेक पनि चाहिन्छ। अब मान्छेलाई यत्रो ब्रेक नगए त हुँदै हुन्न, ब्रेक पनि चाहिन्छ मान्छेलाई।
राम्रो
अब
पार्टीले तिमीलाई भलिलाई दुःख दिन्छ।
पार्टी गरे नै अब अलिकति दुःख भयो भने अब रमाइलो त गर्नुपर्छ साथीहरूसँग भेटेर एकछिन त।
गुड।
न सबै दिन त अब सबै काम गरेर हुन्छन्, रेस्ट गर्न पाउन्न, कहिले के हुन्छ, कलेज गएको यताउति, अनि कहिले के हुन्छ, त्यसले गर्दा अब रेस्ट पनि चाहिन्छ मान्छेलाई।
खाऊ खाऊ। पौष्टिको
रेस्ट नभए त अब मान्छेको मेसिन त होइन नि त अभियसली।
मेसिन होइन अब कि 24 घन्टा काम हान्दै बस्छ अनि यताउति क्वेसन नबोल।
होइन अनि प्रचारै गरे त्यो भाइरल हुन्छ।
अब कामसँगै अब रमाइलो पनि चाहिन्छ मान्छेलाई, इन्टरटेनमेन्ट रमाइलो साथीहरूसँग बस्न।
आज बल्ल होला गुरुङलाई झ्याउला।
अनि अब इन्टरटेनमेन्ट साथीहरूसँग नबस्यो भने रमाइलो त हुँदै हुन्न। एक्लै बस्यो भने मान्छे सिधै फरेन कन्ट्रीमा साइको नै हुन्छ सिधै, मेन कुरा त। किन अब एक्लै बस्यो भने एक्लै पकायो खायो बस्यो काम दौड्यो, मेसिन जस्तै हो नि त मान्छे पुरै।
इन्टरभ्यू ल्याउन र पुरै कुराहरू सोध, मेरो पनि क्वेसनहरू छ सोध्न।
मेसिन होइन हामी मान्छे मान्छे हो बरु। अब रमाइलो गर्ने बेला साथीहरूसँग मात्र रमाइलो गरिन्छ। अब अरूसँग नर्मल मान्छेसँग त रमाइलो गर्नु पनि सकिन्न, अब कुरा मिल्दैन मेन त कुरा। अब हाम्रो कुरा मिल्छ, हामी ग्रुपमा बस्छौँ। शनिबार शनिबार हाम्रो जहिले यस्तै पार्टी हो।
अर्को क्वेसन
शनिबार चारजनाको बिदा हुन्छ, मेरो काम हुन्छ, त्यही पनि म म्यानेज गरिहाल्छु एक टाइपले।
रमाइलो भएन क्या, अर्को क्वेसन सोध न र। यस्तो इन्टरभ्यू अर्को क्वेसन
ओके ल, ओके ल।
ल
सोध।
अब माइक चाहिँ मैले लिइहालौँ होइन।
क्वेसन सोध्नै बाँकी हो कि छिटो, उनलाई नै सोध्ने हो क्या, उनलाई नै सोध्ने हो क्या,
अब क्वेसन सोध्ने हो, सोध, म सोध्दैछु त, किन धैर्य धैर्य, किन धैर्य, धैर्य हो नि त, धैर्य चाहियो नि त, सोध्दैछु।
छिटो छिटो।
त्यही हो, आज हाम्रो सोल्टी होइन राम्रो मुडमा छ, फ्रेस रिफ्रेसमेन्ट मुडमा छ, आज धेरै कुरा भन्न चाहिरहेछ होइन। त्यही भएर म अझै धेरै कुरा सोध्न चाहन्छु, इन्ट्रेस्टिङ कुराहरू छ उहाँसँगको होइन, मिठो तितो भए पनि यसो बुझ्नु होला। हामी चाहिँ अल यहाँ जति पनि छ नि, हामी चाहिँ नेपाल होइन, यो चाहिँ जापानमा छौँ। यहाँ के कस्तो हुन्छ र कति दुःख हुन्छ भन्ने कुरा आज म दिन्छु होइन। ल दिपान्सान, आज तिमी हुन्छ नि होइन, जापान आएर कति महिना भयो र यो महिनामा तिमीले कस्तो काम गर्यौ र त्यो कामको एक्सपिरियन्स थोरै छोटो मिठो एक मिनटमा तिमीले सघाउनु पऱ्यो ल। अलिकति समयको अभाव भएको कारणले गर्दाखेरि चाहिँ क्षमा चाहन्छु। ल हस्तान्तरण गइहाल्यो। ओके, त्यो थुना नै के गरेको केटाहरूले।
जापान आएको म चाहिँ अब 6 महिना जति हुन लाग्यो। कामको एक्सपिरियन्स चाहिँ एकदम राम्रै गइरहेको छ अहिलेसम्म भएको जति त।
अनि तिमीले के काम गर्छौ त्यो भनिदेऊ त।
मैले मारुगामे उदोनमा काम गर्छु।
के भन्थ्यो अलिक बुझ्दैन नेपालीहरूले।
उदोन भने चाहिँ अब रामेन सप हो मेन त। अब त्यहाँ जहिले नयाँ एक एक महिनामा डिसहरू चेन्ज भइरहेको हुन्छ। तर म एउटै काममा अड्किरहेको छु, किनकि म त्यो काम राम्रो लागिरहेको छ अनि प्लस मलाई त्यो कामले पनि मजा पनि आइरहेको छ कि मेन त। किनकि जुन हाम्रो मेन साउ छन्, तिन्चु भन्छ नि त अब जापानिजमा, तिन्चु पनि एकदम स्विट एन्ड पोलाइट छन् अनि काम गर्ने बेला मलाई एकदम सहयोग गर्नुहुन्छ उहाँले।
ओके ल, म यता क्वेसन है। अनि होइन, तिमीले चाहिँ होइन जापान आएर कति दिनमा चाहिँ काम पायो ल भन त मलाई।
काम अब मैले पाएको भने चाहिँ अप्रिल 21मा हाम्रो इन्टरभ्यू थियो, हाम्रो सँगै थियो नि त ओरिएन्टेसन क्लास। त्यसपछि अब 20 दिनपछि बल्ल मैले जब पाएँ भनौँ।
ओके, हाम्रो दिपाशु सानले चाहिँ अब होइन बिहान जापान आएर चाहिँ 20 दिनमा काम पायो, तर मैले चाहिँ पाएन गाइस होइन। मैले चाहिँ एकैचोटि 1.5 महिना कुरेर काम पाएको हो, एज रिसिभ गरेँ होइन। म जस्तै यिनीहरूले मैले काम गर्दाखेरि उनीहरूको चाहिँ सेलरी आइसकेको थियो। अनि पछि फर्स्ट हुने सबको क्वेसन हुन्छ, जापानमा काम गर्दाखेरि तिमीले फर्स्ट सेलरी कति बुझाएको थियौ ल भन त।
फर्स्ट स्यालेरी अब मैले 14 दिन काम गरेको थिएँ अनि मेरो 75,000 विदाउट त्यही के भन्छ नि त अब ट्राभलिङ ट्रान्सपोर्टेसन खर्च नआएर पनि मलाई 14 दिनमा 75,000 जति आएको थियो।
ओके, अनि लगभग अहिलेको हाइगेस्ट, सबसे हाइगेस्ट पैसा चाहिँ तिम्रो कति आएको भन?
मेरो हाइएस्ट स्यालेरी भनेको अब 2 मन्थदेखि कन्टिन्यू आइरहेको छ 181,000 कन्टिन्यू स्यालेरी, त्यही ट्रान्सपोर्टेसन प्लस। अनि अहिले हाम्रो गएको वर्ष गएको महिना नाचुयासुमी अब यहाँ बिदा हुन्छ नि जापानमा, नाचुयासुमीको बिदा। अनि मैले एक दिन मैले जब पनि बिदा लिएको थिएँ, त्यसले गर्दा 181 मेरो आएको छ स्यालेरी। If त्योभन्दा पनि प्लस हुन्थ्यो यो महिना, तर मैले एक दिन बिदा लिएँ, 7 घन्टा काम गरेन।
ओके, सुन्नु भइहाल्यो ल, पैसा 1,81,000, not a joke होइन। नेपालमा भए यहाँ अहिले 10,000 कमाउनलाई रुवाबासी गर्नु, तर 1,81,000 पैसा मात्रै हो है फेरि गाइस। अब त्यसलाई काटकुट गर्दाखेरि चाहिँ कति बच्छ भन्ने कुरा उहाँले भन्छ। ट्याक्कै लो, ट्याक्कै के भने काटकुट कति बज्यो ल?
काटकुट गरेर नै मेरो टोटल नै 181 नै आएको थियो भनौँ।
त्यो काटकुटको कुरा होइन क्या, तिमीले सबै यहाँको एक्सपेन्सहरू तिरेर, सबै यहाँ ज्यालाहरू तिरेर चाहिँ तिमीले नेपाल चाहिँ टोटल कति पठायो पैसा ल?
मैले अस्ति न गएको महिना चाहिँ अब आफ्नो पर्सनल खर्च पनि राखेर मैले 1 लाख डाइरेक्ट पनि पठाएको थिएँ। अब यो महिना पनि म डाइरेक्ट 1 लाख 50 जति पठाउँछु होला जहाँसम्म। अनि पर्सनल खर्च म आफूसँग पनि थोरै राख्छु होला। अनि त्यसपछि अर्को महिना पनि मेरो प्लस आउँछ स्यालेरी। अनि यो महिनादेखि हाम्रो स्यालेरी पनि प्लस भएछ।
त्यसले गर्दा मलाई अहिले पुग्छ मजाले भनौँ जापानमा।
ओके, यहाँ फेरि यो भनेको चाहिँ फेरि 100मा हुन्छ नि 5%ले मात्रै पाउने लक्की ड्र जस्तै होइन। जापानमा चाहिँ ऊ हामीले भन्दा एकदम काम पनि राम्रो छ, सजिलो पनि छ, तर हामी त्योभन्दा डबल हार्ड काम गर्छौँ, तर हाम्रो पैसा छैन त्यस्तो होइन, तर पनि खाना बस्नलाई पुग्छ हामीलाई चाहिँ। ओके दिपासन, आजको लागि एकदम रमाइलो। अब तिमी होइन जापान आउने मान्छेलाई चाहिँ होइन जापान आऊ भन्छ कि कुन कारणले किन आउने र कसरी आउने र कुन एम लिएर आउने त्यो कुरा एकचोटि सर्टकटमा भनिदेऊ त ल।
मेन त आफ्नो गाक्को एकदम राम्रोसँग चुज गरेर आउनु होला, किनकि अब गाक्को राम्रो भएन भने धेरै नै गाह्रो हुन्छ। मसँग पनि एउटा साथी बोलेर आउँछ अहिले पनि, उसले 2-3 महिना भइसक्यो गएकोले काम लगाइदिएको छैन। काम नपाएपछि अब गाह्रो हुन्छ। अब आफ्नै कुनै कन्ट्रीमा जान लाग्छु भने त्यो कन्ट्रीमा चिनेको मान्छे छ भने आफन्तहरू तिनीहरू काम लगाइदिन्छ भने ढुक्कै त्यो कन्ट्रीमा जाँदा हुन्छ। इफ छैन भने अरूको भरमा चाहिँ अब गएकोले काम लगाइदिन्न भनेपछि अब नजाँदा हुन्छ, किनकि अब कामै पाउन्न जाने बित्तिकै। हाम्रो पो गएकोले सजिलो थियो कि हाम्रो गएकोले काम लगाइदियो जाने बित्तिकै। काम पाएन भने अब गाह्रो हुन्छ, काम पाएपछि सजिलो हो। अब काम पाएपछि अब सबै कुरो सजिलो हुन्छ, खानापिनाहरू सबै राम्रोसँग जान्छ। अब काम पाएन भने त अब आफूले नेपालबाट ल्याएको पैसा पनि अब कसरी कता म्यानेज गरौँ, कसरी कता युज गरौँ, यताउति भन्दा पनि म्यानेज गर्न गाह्रो हुन्छ त्यो।
बरु एउटा अलि रमाइलो
त्यसले गर्दा अब जापान आउन चाहनुहुन्छ भने मेन कुरा त अब आफ्नो गएको राम्रो चुज गर्नु होला।
यस्तो नसोध हजुर।
अनि कुन कन्ट्री चाहिँ अब आफूलाई सेफ लाग्छ, राम्रोसँग गर्न सकिन्छ। कन्ट्रीको बारेमा पनि अब कुन सिटीमा जानुहुन्छ, सिटीमा गएर कस्तो छ सिटीहरूको बारेमा त्यो पनि बुझ्नु होला, किनकि विदाउट सिटी बुझेर अब आउनुभयो भने यताउति केही पनि थाहा हुन्न। अनि हाम्रो गएको चाहिँ एकदम सजिलो छ, किनकि हाम्रो ब्याङ्कको डिटेल अनि my number card, insurance कार्डहरू सबै आफै गरिदिरहेको हुन्छ। मेन काम त हामीले केही गर्नु पर्दैन, त्यसले गर्दा हामीलाई एकदम सजिलो भइरहेको छ।
बरु सोध न मुजी, यस्तो कामको बिचमा पढाइको बिचमा मुजी हस्तमैथुनलाई कसरी टाइम निकालिरह्यो मान्छेले र
अब हजुरहरूलाई एकदम
ओके
यस्तो बिजी लाइफमा र
त्यो अब पर्सनल कुरा हो, त्यो अब पर्सनल कुरा अब आफूले मुडमा डिपेन्ड
अनि यो बिजी लाइफमा
ल ओके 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 ल हाम्रो सोल्टीको चाहिँ अब मिठो सानो सानो मिठो तर्कहरू चाहिँ एकदम सकिसकेको अवस्था छ।
हुन्छ कति बेला के गर्ने।
यसै गरी हाम्रो केटाहरू यहाँ 5 जना छ होइन। जापानको एक्सपिरियन्स कस्तो र जापान आउँदा कस्तो थियो र पहिला बिफोर र आफ्टरको डिफरेन्सन र अब आउने न्यू जेनेरेसन भाइ बहिनीहरूलाई के सुझाव दिन्छ भन्ने कुराहरू म केटाहरूबाट लिइहाल्छु होइन।
म त केही बोल्न सक्दिनँ अब।
एकदम रियल कुरा हो, जापान किन आउनुहुन्छ, कसरी आउनुहुन्छ र के गर्न आउँदै हुनुहुन्छ भन्ने कुराहरू हजुरलाई सुन देखिहाल्नुहुन्छ होइन।
म त जिममा आइज भन्छु र नि। म पनि
यो भिडियो चाहिँ मजाले आउँछ, हेर्नु होला राम्रोसँग। कोही जापान आउन चाहनुहुन्छ भने चाहिँ होइन एकदम गुड न्युज फर you होइन। मैले प्रोभाइड गरेँ, अब जे छ त्यही भने हामी स्टुडेन्ट होइन, जे छ त्यही भने हामीले कसैलाई पनि ढाँट्दैन, कसैलाई पनि छल्दैन। तर पनि जिआरजे सुरेश भ्लग भनेको कमै छ है, तर राम्रो बोल्छ, छोटो मिठो तितो बोल्छ, राम्रो बोल्छ।
मासु खान मन लाग्यो।
ओके अब।
एउटा कुरा।